झुक्रिँदै बस्दै। ए, अनि खाना खानुभयो?
अघि नै।
आज मासुसँग खानुभयो होला।
हजुर।
हाम्रो म नि ससुराली घरमा, होइन, ससुराली घरमा खाना खाएर आएको।
यता बस्नु नि हौ। मासुसँग होला नि।
टन्न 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 खाएर आएको। मासु मिठो पनि पो थियो हौ। सनमहरू अघि आएर गइसक्यो।
गयो गयो कि छ यो अघि त अहिले पनि त थियो।
सनमजी, हेलो सनमजी,
गयो कि।
सनमजी कता हौ? हेलो, जानुहुने तल? जानुहुने कति बेला? यता आउनु न, सँगै जाउँ। तपाईँ रेडी हुनु न, म त्यहाँ आउँछु। 1 बज्यो। अनि मासु त खै त डराउँदैछ हौ आजभोलि त। राम्रो राम्रो।
नखाने चरीले आँसुले बाँचिँदैन, खानै पर्छ।
होइन, अनि यो कपाल चाहिँ कसले काटिदियो तपाईँको?
पल्लो घरको केटाले।
ए, हाम्रो ऊ को मान ज्वाइँले?
कान्छ त्यो जनै।
ए, जन कान्छाले चाहिँ? फेरि बिहे पो आयो त कोपा?
आयो त। अब कति कति पर्छ यहाँ माथिको बिहे त?
14 गते।
14 कति कति 7 गते होला।
7 गते, एक हप्ता। दह्रो खाने हो।
अब गर्ने भन्ने अब तपाईँहरू नै छ।
होइन, गर्ने होइन, मेरो त्यस्तो छ, मेरो त फाल्टै फ्याकल्टी छ। मेरो त फोटोहरू बनाउने, इन्भाइट काट्ने।
हजुर।
सनमले किन आज ढिलो गरेछ हौ?
खोइ लुगा धुँदै होला, अघि त्यहाँ उसको नातिसँग बोल्दै थियो।
ए, नाति भनेको हाम्रो यहाँ?
अनिलाको।
ए, अनिला त फेरि ज्वाइँसँग जाँदै थियो त।
नानीहरू चाहिँ यतै छोडिरहेको छ, अन्त बेलुका आउँछ नि।
ए, पसल?
तोरी बटुल्दैछ कि।
ए, उता माथि घरमा? ए हजुर, गाह्रो छ नि हो।
जान्छ बेलुका 4-5 बजी आउँछ।
नाति चाहिँ यतै छोडाएको हुन्छ?
उसको कोमाले।
दोस्रो नि नातिनी पो त नि।
नातिनी, नाति छ नि दुई।
नाना सेवा है, सेवा खोइ सेवा।
उसको चाहिँ नातिनी, नाति त ठुलो छ नि, कुदिन्छ। उसको यहाँ उसको कोमाकोमै बसेर हुर्केको नि त अनि। अहिले स्कुलतिर बिसोगोटा पढ्छ र उसको कोमाले नै टिफिन खर्च पुऱ्याइदिन्छ।
ए,
उसको कोमाले नै। म पनि
बिहेमा त अब जानु होला नि कोपा, आइ पाहुना बस्नुपर्छ नि त।
अब के घर गाउँमा पाहुना बस्नु, यता आएर बस्ने नि हौ।
होइन, म यतै बस्छु, तपाईँसँग गफ गर्दै बस्ने क्या। होइन, अब बिहेमा चट्ट जाने हो, मजाले खाने हो, होइन?
अब गर्ने भन्ने तपाईँहरू छ अब। अहिले मेरो दुई भाइ छोराहरूले पाल्दैन, नभए पहिले त अब भान्से कुदेको।
पहिला तपाईँहरू त हुनुहुन्थ्यो त।
अनि हाम्रो फाफाहरूले नि ठिकसँगले मात्रै खानु, जाँडक्सी सकेपछि मैले कति खाने खाऊ, तिर्खा मर्ने मात्रै खानु, ठिकसँगले खानु भन्थ्यो। हो नि। अब त्यो बिचराहरूले अराउँछ होइन, त्यहाँ गरिदियोस् भनेर घरको धनीहरू। अनि बेस पनि खायो त्यो गर्ने त होइन नि। हाम्रो थियो।
हेलो, होइन, तपाईँहरूले नि एकचोटि धान्नु भएको, ए 50 साल, 55 56 सालसम्म त तपाईँहरूले थाम्नु भएको।
अहिले अनि छोराहरू दुई भाइ छोराहरू छ, इष्टमित्रहरूले बोलाउँछ, अब भ्याइदेऊ केटा हो, अब के गर्छ।
होइन, गाउँमा बस्नुको मजै यस्तै हो त, होइन त?
हो नि।
कति वर्ष पुग्नुभयो?
अनि नौसालेले कति पुग्दैछ?
9 10 11 12
बुढो भत्ता खाइँदैछ त अनि।
73 वर्ष।
बुढो भत्ता पोहोरदेखि।
कति भयो खानुभएको? ए
यो खेप अस्ति
यो खेपको पनि पचाइयो।
12,000।
12,000।
म त यहाँ ल्याउँछु ओर्छु नानीहरूलाई आमा छोराहरूलाई ल अब नुन तेल भुटुन यताउति आमा छोरा किन्नेछौ भनेर जिम्मा दिन्छु।
होइन अब त्यही त हो त अब होइन अब त त्यो अब घरको लागि त यसो खान्ते पिन्ते मात्रै जाने हो।
अनि म अब रक्सी खाँदिनँ। पहिले मेरो भाइ अन्त क्या 24 घन्टा रक्सी खाएको। ए कर्मको छोरीहरूले खाना पकाइदिन्छ, जाँड रोटीसँगले खाना हो। वरिपरि सबै सरसम्धीहरू मात्रै छ। फेरि बोली राम्रो होइन नि हो, खालि जलखानाहरू चिनी खाने मात्रै बुहारीहरूले छोरीहरूले पनि खान्छ।
होइन अब त्यस्तै हो नि। होइन त्यो यस्तो हुन्छ कोपा। अब त्यो कस्तो हुँदो रहेछ भने कोपा यो अब त्यही त यो
है होस् न, त्यहीँ नै झुली राखिदेऊ न, अहिले सुकाउँछु। अनि सबै अब दाजुभाइभित्रमा म मात्रै एक भाइ छु, जेठा पनि सुत्यो।
माइला देवा त कहाँ पो गयो?
माइला देवा पनि उहिलेले पछि मरे बाटो थाहा छैन।
कता गएको? पोखरातिर?
पोखरा पहिले गएको 9 वर्ष बेसी भइसक्यो। यहाँ छ भन्ने टुङ्गै छैन, त्यो पनि मरेन होला।
छैन।
नभए त अब त्यत्रो वर्ष भइसक्यो आउनुपर्ने। त्यो माइला दाजु पनि रक्सीको भोगी थियो, कुन चाहिँले पोखरातिर कुटी मार्यो कि खोलातिर फ्याँकिदियो।
होइन बुढो मान्छेले पहिला बेहोसी बेहोसी पनि हो नि, यसो मापसे गरेपछि। पहिला त्यो खुट्टा अलिक बिग्रेको देवा होइन?
जन्मै त्यस्तो नि हो।
त्यही त जन्मै देवा माइला पहिला हामी सानो हुँदा आउँथ्यो नि त यहाँ पथरीबाट होइन? बिहे गरेको छैन पो त?
बिहे गरेको छ नि थियो नि।
नानीहरू छ र?
तरुनी तरुनी छोरीहरू छ, ज्वाइँमा गइसकेको छ।
ए ऊ देमा चाहिँ थिएन होला होइन? के भइगएको?
अर्कैसँग गइरहेको।
ए राम दाईहरू चाहिँ जेठाको हो?
जेठा दाजु ऊ त्यो छोरा ऊ दाजुको तिनीहरूको छोरीहरू छोराहरू छ।
तपाईँ मजाले सुत्दै जानुभयो क्या? जाउँ सनम। ल
नातिनीसँग बोल्दैछु।
लु देवा लाग्यो है।
ल ल।
ए बा कोपा झोक्रिँदै बस्दै। ए अनि खाना खानुभयो?
अघि नै।
आज मासुसँग खानुभयो होला।
हजुर
हाम्रो म नि ससुराली घरमा होइन ससुराली घरमा खाना खाएर आएको।
यता बस्नु न, मासुसँग होला नि।
टन्न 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 खाएर आएको। मासु मिठो पनि थियो हौ। सनमहरू अघि आएर गइसक्यो।
गयो गयो कि छ त्यो अघि त अहिलेसम्म त थियो।
सनमजी, हेलो सनमजी,
गयो कि
सनमजी कता हौ? हेलो जानुहुने तल? जानुहुने कति बेला? यता आउनु न, सँगै जाउँ। तपाईँ रेडी हुनु, म त्यहाँ आउँछु। 1 बज्यो। अनि मासु त खै त डराउँदैछ हौ आजभोलि त। राम्रो
नखाने चरीले आँसुले बाँचिँदैन, खानै पर्छ।
राम्रो। होइन अनि यो कपाल चाहिँ कसले काटिदियो तपाईँको?
पल्लो घरको केटाले
ए हाम्रो ऊ को मान ज्वाइँले?
कान्छ त्यो जनै।
ए जन कान्छाले चाहिँ? फेरि बिहे पो आयो त कोपा?
आयो त। अब कति कति पर्छ यहाँ माथिको बिहे त?
14 गते।
कति कति 7 गते होला।
7 गते। अँ एक हप्ता।
दारू खाने हो।
अब गर्ने भन्ने अब तपाईँहरू नै छ के
होइन गर्ने होइन, मेरो त्यस्तो छ, मेरो त फाल्टै फ्याकल्टी छ, मेरो त फोटोहरू बनाउने, इन्भाइट काट्ने।
हजुर।
सनमले किन आज ढिलो गरेछ हौ?
खोइ लुगा धुँदै होला अघि त्यहाँ उसको नातिसँग बोल्दैछु।
ए नाति भनेको हाम्रो यहाँ।
अनिलाको
ए अनिता त फेरि ज्वाइँसँग जाँदै थियो त।
अँ नानीहरू चाहिँ यतै छोडिरहेको छ, अन्त बेलुका आउँछ नि। ऊ तोरी बटुल्दैछ कि।
ए पसल। ए उता माथि घरमा।
अँ
ए हजुर, गाह्रो छ नि हो।
जान्छ बेलुका 4-5 बजी आउँछ।
नाति चाहिँ यतै छोडाएको हुन्छ।
अँ उसको कोमाले।
दोस्रो नि नातिनी पो त नि।
नातिनी नाति छ नि दुई।
नाना सेवा है, सेवा खोइ सेवा।
उसको चाहिँ नातिनी नाति त ठुलो छ नि, कुदिन्छ उसको यहाँ कोमाकोमै बसेर हुर्केको नि त अनि।
अँ
अहिले स्कुलतिर विश्वकला पढ्छ र उसको कोमाले नै टिफिन खर्च पुऱ्याइदिन्छ।
ए
कोमाले म पनि
बिहेमा त अब जानु होला नि कोपा, आइ पाहुना बस्नुपर्छ नि त।
अब के घर गाउँमा पाहुना बस्नु, यता आएर बस्नु नि हौ।
होइन म यतै बस्छु, तपाईँसँग गफ गर्दै बस्ने क्या।
अनि
होइन अब बिहेमा चट्ट जाने हो, मजाले खाने हो होइन।
अब गर्ने भन्ने तपाईँहरू चाहिँ छौ। अब अहिले मेरो दुई भाइ छोराहरूले पाल्दैन, नभए पहिले त अब भान्से कुदेको।
पहिला तपाईँहरू त हुनुहुन्थ्यो त।
अनि हाम्रो फाफाहरूले नि सँगले मात्रै खानु, जाँडक्सी सकेपछि मैले कति खाने खाऊ, तिर्खा मर्ने मात्रै खानु, ठिकसँगले खानु भन्थ्यो।
अँ
हो नि।
अँ
अब त्यो बिचराहरूले अराउँछ होइन त्यहाँ गरिदियोस् भनेर घरको धनीहरू। अनि बेस पनि खायो त्यो गर्ने त होइन नि, हाम्रो फाफाले थियो।
हेलो होइन तपाईँहरूले नि एकचोटि धान्नु भएको ए 50 साल 55 56 सालसम्म त तपाईँहरूले थाम्नु भएको।
अहिले अनि छोराहरू दुई भाइ छोराहरू छ, अब इष्टमित्रहरूले बोलाउँछ, अब भ्याइदेऊ केटा हो, अब के गर्छ
होइन गाउँमा बस्नुको मजै यस्तै हो त, होइन त?
हो नि।
कति वर्ष पुग्नुभयो?
अनि नौसालेले कति पुग्दैछ,
9 10 11 12
बुढो भत्ता खाइँदैछ त अनि।
73 वर्ष।
बुढो भत्ता पोहोरदेखि
कति भयो खानुभएको? ए
यो खेप अस्ति
यो खेपको पनि पचाइयो
12,000।
12,000।
म त यहाँ ल्याउँछु ओर्छु नानीहरूलाई आमा छोराहरूलाई ल अब नुन तेल भुटुन यताउति आमा छोरा किन्नेछौ भनेर जिम्मा दिन्छु।
होइन अब त्यही त हो त अब, होइन अब त त्यो अब घरको लागि त यसो खान्ते पिन्ते मात्रै जाने हो।
अनि म अब रक्सी खाँदिनँ, पहिले मेरो भाइ अन्त क्या 24 घन्टा रक्सी खाएको। ए कर्मको छोरीहरूले खाना पकाइदिन्छ, जाँड रोटीसँगले खाना हो, वरिपरि सबै सरसम्झीहरू मात्रै छ। फेरि बोली राम्रो होइन नि हो, खालि जलखानाहरू चिनी खाने मात्रै बुहारीहरूले छोरीहरूले पनि भन्छ।
होइन अब त्यस्तै हो नि। होइन त्यो यस्तो हुन्छ कोपा, अब त्यो कस्तो हुँदो रहेछ भने कोपा यो अब त्यही त यो
है होस् न, त्यहीँ नै झुली राखिदेऊ न, अहिले सुकाउँछु। अनि सबै अब दाजुभाइभित्रमा म मात्रै एक भाइ छु, जेठा पनि सुइक्यो,
माइला देवा त कहाँ पो गयो?
माइला देवा पनि उहिलेले पछि मरेबाट थाहा छैन,
कता गएको? पोखरातिर?
पोखरा पहिले गएको।
9 वर्ष बेसी भइसक्यो। यहाँ छ भन्ने टुङ्गै छैन, त्यो पनि मरेन होला।
छैन।
नभए त अब त्यत्रो वर्ष भइसक्यो आउनुपर्ने। त्यो माइला दाजु पनि रक्सीको भोगी थियो, कुन चाहिँले पोखरातिर कुटी मार्यो कि खोलातिर फ्याँकिदियो।
होइन, बुढो मान्छेले पहिला बेहोसी बेहोसी पनि हो नि, यसो मापसे गरेपछि। पहिला त्यो खुट्टा अलिक बिग्रेको थियो होइन?
जन्मै त्यस्तो नि हो।
त्यही त, जन्मै देवा माइला पहिला हामी सानो हुँदा आउँथ्यो नि त यहाँ पथरीबाट होइन? बिहे गरेको छैन पो त?
बिहे गरेको छ नि, थियो नि।
नानीहरू छ र?
अनि तरुनी तरुनी छोरीहरू छ, रेलमा गइसकेको छ।
ए ऊ देमा चाहिँ थिएन होला होइन? के भइगएको?
अर्कैसँग गइरहेको।
ए राम दाईहरू चाहिँ जेठाको हो?
जेठा दाजु चाहिँ ऊ चाहिँ छोरा ऊ दाजुको तिनीहरूको छोरीहरू छोराहरू छ।
तपाईँ मजाले सुतिजानु भयो क्या? जाउँ सनम। ल
नातिनीसँग बोल्दैछु।
लु देवा लाग्यो है।
ल ल।
ए बा कोपा।